आज हाम्रो फर्स्ट क्लास। हामीले चाहिँ अस्ति चाहिँ टपिक मैले पठाइसकेको छु, के के पढ्ने भनेर, के के कभर गर्ने भनेर सबै कुरा चाहिँ त्यहाँ मैले राखिसकेको छु। त्यही बेसिसमा हामीले चाहिँ आजदेखि स्टार्ट गर्छौँ र आजको टपिकमा हामीले यो 8सम्म कभर गर्छौँ है। सो यसमा चाहिँ के के पढ्छौँ भनेर एउटा सर्ट क्विक हेरौँ पहिला, अनि त्यसपछि डिटेल पढौँला। सो आज चाहिँ इन्ट्रोडक्सन टु फरेक्स मार्केट, हाम्रो फरेक्स मार्केट के हो होइन, यो कसरी कहिलेदेखि आयो, के हो यो खासमा, यो यसको मिनिङ के हो त। फरेक्स मार्केट चाहिँ भन्न चाहिँ भन्छौँ, तर फरेक्स मार्केट के हो चाहिँ त्यसको मिनिङहरू हेर्छौँ। अनि त्यसपछि चाहिँ के हेर्छौँ भन्दाखेरि फरेक्स मार्केटको डिटेल एनालाइसिसहरू होइन, यसमा चाहिँ कतिको भोल्युम आउँछ एक दिनमा, यो 24 घन्टा चाहिँ ओपन हुन्छ होइन, र यसमा चाहिँ भोल्युम कतिको आउने हो, के आउने हो, कुन पेयरमा चाहिँ धेरै राम्रो आउने हो, के आउँछ भन्ने सबै कुरा पनि त्यहाँ हेर्छौँ। अनि त्यसपछि चाहिँ हामीले के गर्छौँ, इक्जाम्पलहरू हेर्छौँ है। यो फरेक्सको इक्जाम्पलहरू हेर्न छौँ, लाइक जुन यहाँ मैले यहाँ देखेको छु युरो युएसडी होइन, euro versus USD dollar, USD versus JPY, GBP versus USD, यो सबैको डिटेलमा हेर्छौँ के हो यो खासमा लेखेको करेन्सी पेयरहरू र यहाँ डिफ्रेन्सहरू, यो इक्जाम्पल दिँदाखेरि चाहिँ के हो खासमा त्यो पनि हेर्छौँ एकछिनमा। अनि त्यसपछि चाहिँ how rate fluctuate होइन, रेटहरू चाहिँ कसरी अप एन्ड डाउन हुन्छ, गरिरहेको हुन्छ, तल माथि गरिरहेको हुन्छ, कसरी हुन्छ र त्यसले गर्दा चाहिँ हामीले के गर्छौँ त्यो रेटले चाहिँ होइन, त्यो कुरा पनि हेर्छौँ। र त्यसपछि हामीले हेर्छौँ लिगल एक्सपेक्टी नेपाल, नेपालमा चाहिँ यो लिगल छ कि छैन भनेर फरेक्स मार्केट होइन, लिगल छ कि छैन भनेर हेर्छौँ। र if legal छ भने हामीले कसरी नेपालबाट गर्न सकिन्छ त्यो एक कुरा पनि हेर्छौँ। लाइक हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि यो प्रोफर्म एकाउन्ट, फन्डेड एकाउन्ट भन्छ, त्यो थ्रु चाहिँ हामी नेपालबाट पनि गर्न सकिन्छ भन्ने पनि हेर्छौँ। र यसको चाहिँ प्रोफर्मको बारेमा क्विक डिटेलहरू के हो खासमा, प्रोफर्म यो फन्डेड एकाउन्ट के हो, हामीले के गर्नुपर्छ, हामीले कसरी किन सकिन्छौँ र किनेपछि के के च्यालेन्जेसहरू हुन्छ त्यो कुरा पनि हेर्छौँ। अनि त्यसपछि चाहिँ फन्डेड एकाउन्टको भयो र यति हामी हेर्छौँ, 8सम्म हेर्छौँ है। सो ओके, फरेक्स मार्केट कसैले केही आइडिया छ फरेक्स मार्केट भनेको के हो भनेर भन्न सक्नुहुन्छ? ल म भन्छु है। सो फरेक्स मार्केट पहिला के हो भनेर हेरौँ है। सो फरेक्स मार्केट भनेको के हो भन्दाखेरि यो चाहिँ यस्तो मार्केट हो जहाँ चाहिँ करेन्सीको पेयरहरू होइन ट्रेड गरिन्छ होइन। करेन्सीको पेयर भन्दाखेरि मैले हिजो सर्टली भनेको थियो, इफ तपाईँ नेपालमा बस्नुहुन्छ भने अमेरिका जाँदाखेरि हजुरले के गर्नुहुन्छ, नेप्लिज रुपिजलाई युएस डलरमा कन्भर्ट गरेर अनि जानुहुन्छ, किनभने नेप्लिज रुपिज चाहिँ त्यहाँ चाहिँ युज गर्न मिल्दैन, त्यही भएर हो त्यो नेप्लिज रुपिजलाई युएस डलरमा कन्भर्ट गरेर अनि त्यसपछि फेरि त्यहाँ के गर्नु छ भने गर्नुहुन्छ। त्यो भयो करेन्सी पेयरहरू, लाइक नेपाल र versus USD, Japan versus USD होइन, JPY versus JPY, AUSD versus Australian dollar versus के भन्छ अमेरिकाको डलर, त्यो पेयरहरूलाई चाहिँ ट्रेड गर्छन् फरेक्स मार्केटमा है। सो यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम लार्जेस्ट मार्केट हो है। यसमा चाहिँ एक दिनको कारोबारमा होइन 7 ट्रिलियन, यहाँ हेर्नु 7 ट्रिलियन डलरको कारोबार हुन्छ एक दिनमा। यो 2023को रिपोर्ट अनुसार 7 ट्रिलियन डलर एक दिनको कारोबार हुन्छ यसमा, बुझ्नुभयो? सो थिङ्क एबाउट कतिको भल्युम आउँछ एक दिनमा यसमा। र यो फरेक्स मार्केट चाहिँ कहिले स्टार्ट भएको भन्दाखेरि 1973मा स्टार्ट भएको है। ठिक छ, अलिकति केही बुझ्नुभयो अहिले? ओके, सो अब यो भयो होइन करेन्सी पेयर भन्दाखेरि। अब एउटा इक्जाम्पलबाट भन्छु, केही भन्छु ल। सपोज मलाई चाहिँ नेपालबाट अमेरिका जानु छ भने मैले के गर्नु पर्यो, अब डलर नेपाली रुपिजलाई चाहिँ डलरमा कन्भर्ट गर्नु पर्यो होइन। सो अहिलेको कन्भर्सन रेट हेर्नुहुन्छ भने 1 USD dollar equals to 140 plus होला I think, 140 41 होइन, त्यहीको रेन्जमा छ होइन अहिलेको लागि, I guess त्यति नै होला, हो त्यस्तै त्यस्तै छ। सो त्यति छ। मलाई चाहिँ $1 चाहियो भने मैले चाहिँ कति पे गर्नु पर्यो, 140 रुपियाँ नेपाली तिरेपछि मैले चाहिँ $1 पाउँछु। हो जुन यो रेट भनिरहेको छु नि, एक dollar equals to 140 rupees भनेर, हो यो रेट लाइक अब अस्ट्रेलियाको हेर्नुहुन्छ भने 87 86 समथिङ यस्तै होला। त्यसो भए चाहिँ के भन्छ उता युकेतिरको हेर्नुहुन्छ भने 180 प्लस होला त्यो रेटहरू। हो त्यो रेटहरूको बिचमा चाहिँ हामीले चाहिँ ट्रेड गरेर सर्टेन पैसा कमाउने हो। त्यो रेट अप एन्ड डाउन एकदम फास्टमा मुभमेन्ट भइरहेको हुन्छ त्यो रेटहरू है, पुरै up and down up and down गरिरहेको हुन्छ। त्यो रेटहरू बिचमा हामी जाने र रेट बढिरहेको हुन्छ, घटिरहेको हुन्छ। अहिले पनि यो हेर्नुहुन्छ भने मार्केट के गरिरहेको थियो भन्दाखेरि एउटा म क्विक यहाँ चाहिँ एउटा सेटअप बनाएको थियो, तर प्राइसले ट्रिगर गरेन यो लेभलमा, अनि नत्र चाहिँ एउटा यहाँ चाहिँ थियो ट्रेड, बट ट्रिगर गरेन। यो चाहिँ गएर के गर्यो भन्दाखेरि गएर टार्गेटलाई हिट गरेको थियो है। सो भिडियो पनि हेर्नु होला, टिकटकमा मैले अपलोड गरेको छु मेबी I guess. यहाँ चाहिँ यस्तो भएको थियो, हुन चाहिँ यहाँ ट्रेड मिल्न सकिन्थ्यो, तर के गर्यो हाम्रो प्राइसले चाहिँ त्यहाँ जुन जोनहरू हुन्छ, सेटअपहरू हुन्छ, त्यो सेटअपमा नआइकन माथि गयो होइन। र अब चाहिँ हामीले के हेरिरहेछौँ भन्दाखेरि इफ मार्केटले चाहिँ यो जोनहरूलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गयो। भर्खर न्युज थियो एउटा, न्युजले चाहिँ अलिकति पुस गरेछ मार्केटले माथितिर। Let's चाहिँ कुनै यो जोनबाट फेरि फर्किन्छ कि तलतिर। सो डाउन वेजमा हाम्रो ट्रेड मिल्न सकिन्छ। यो 24 घन्टा अन हुन्छ, तर हामीले चाहिँ सबैलाई क्याच गर्दैनौँ। जस्ट हामीले क्याच गर्नु भनेको सर्टेन जोनहरूलाई क्याच गर्छौँ। त्यो जुन लन्डन सेसन भयो या न्युयोर्क सेसन भयो, हामी मोस्ट प्रोबेबली यो दुईवटा सेसनले दिन्छौँ। गर्न चाहिँ चारवटामा गर्न मिल्छ, एसिया सेसन भयो, लन्डन र न्युयोर्क र त्यसपछि लन्डन क्लोज। तर हामीले चाहिँ गर्नु भनेको जस्ट टु सेसनलाई चाहिँ मेनली फोकस गर्छौँ, त्यो पछिको क्लासमा भन्छु। सो अब म फरेक्सको इन्ट्रोडक्सनमा थिएँ। सो यो भयो है। सो अब यसको यो चाहिँ फ्लक्चुएट धेरै भइरहेको हुन्छ रेट, एकदम 1 मिनट 1 सेकेन्डमा पनि अप डाउन अप डाउन भइरहेको हुन्छ रेट, 140 100 समथिङ समथिङ भइरहेको हुन्छ होइन, त्यो भयो। र अब के हेरौँ भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि मानव यसमा कसरी ट्रेड गर्ने र कसरी जित्न सकिन्छ भन्दाखेरि हजुर चाहिँ 2024मा हुनुहुन्छ र अहिले चाहिँ 24 छ मानव है। सो if यो अहिलेको लागि स्किप गरौँ यो जोन, हजुर चाहिँ अहिले चाहिँ 2024मा हुनुहुन्छ र त्यहाँ चाहिँ रेट कति छ भन्दाखेरि $1 इक्वल्स टु नेपाली रुपिस 135 छ भने हजुरले यो के भन्छ 25मा आउँदाखेरि 140 भयो। सो यो डिफ्रेन्स कति आइरहेको छ भन्दाखेरि 5 रुपियाँ हो। यो 5 रुपियाँको डिफ्रेन्स भनेको हाम्रो प्रफिट हुन्छ। इफ हामीले 2024मा चाहिँ किनेर बस्थ्यौँ भन्दा $1 हुन्थ्यो भने हाम्रो अहिलेको प्रफिट कति हुन्थ्यो भन्दाखेरि $5 हुन्थ्यो होइन। सो $1को यति छ भने पिपलहरू जुन ब्याङ्कहरू भयो होइन, जुनसँग धेरै पैसा छ, हेज फन्डहरू भयो, तिनीहरूसँग त धेरै डलर हुन्छ नि त। हो, त्यो धेरै डलरलाई चाहिँ तिनीहरू चेन्ज गर्दाखेरि बिग एमाउन्ट अफ प्रफिट यसरी नै कमाउँछ तिनीहरूले, ठिक छ। सो यसमा चाहिँ 2024देखि 25मा मुभ हुँदाखेरि चाहिँ इफ हजुरसँग $1 हुन्थ्यो भने आजको हजुरको प्रफिट चाहिँ $5 हुन्थ्यो, ठिक छ, त्यो भयो। र यसमा चाहिँ करेन्सी पेयर मैले अघि नै भनेको थियो अघिको स्लाइडमा, यो करेन्सी पेयरहरू। सो मोस्टली चाहिँ करेन्सी पेयरहरू कस्तो हुन सकिन्छ भन्दाखेरि यो एउटा चाहिँ युरो भर्सेस युएसडी होइन, यो चाहिँ एकदम मस्ट धेरै भल्युम आउने हो। यसमा चाहिँ 1 पोइन्ट जुन मैले अघि भने 7 ट्रिलियन डलर हुन्छ नि त कारोबार एक दिनको हो, त्यसमा मध्ये सबभन्दा बढी भल्युम आउनु भनेको युरो युएसडीमा हो। एक दिनमा $1.2 ट्रिलियन आउँछ भल्युम चाहिँ यसको, यति धेरै फ्लक्चुएट भइरहेको हुन्छ। त्यही भएर म हरिस हिजोको क्लासमा भने नि युरो युएसडी is best, हामीले एकदम सजिलो हुन्छ, भल्युम पनि आइरहेको हुन्छ, हामीले मजाले क्याच गरेर यहाँबाट गेन गर्न सकिन्छ। र हामीले सबै प्रफिट खानु जरुरी छैन, 22 डे हुन्छ ट्रेडिङ डेज, त्यसमा चाहिँ जस्ट 10वटा प्रफिट निकाल्नु पऱ्यो बस, त्यति हो। त्यतिमा पनि हजुरले चाहिँ 8% गेन गर्न सक्नुहुन्छ र एक महिनामा 8% गेन गर्नु भनेको you're a professional trader भन्ने नै मान्छ हजुरले, लस गर्ने त नगर्ने त कोही पनि हुँदैन होइन। सो यो भयो एउटा युरो भर्सेस युएसडीको एक्सचेन्ज रेट करेन्सीको पेयर भयो। त्यसपछि युएसडी भर्सेस जेपिवाई जापान र अमेरिकाको भयो होइन। त्यसपछि जिबिपी र युएसडी ब्रिटिस पाउन्ड र भर्सेस डलर भयो। योहरू चाहिँ करेन्सी पेयरहरू अझै पनि हुन्छ, अस्ट्रेलियन भर्सेस अमेरिकन हुन्छ, नेप्लिज भर्सेस युएसडी हुन्छ, धेरै हुन्छ, तर तिनीहरूमा चाहिँ खासै भल्युम हुँदैन। मेन भल्युम आउनु भनेको यो तिनवटा पेयरमा चाहिँ अलिकति धेरै भल्युम देखिन्छ र यो तिनवटा मध्ये चाहिँ मस्ट हेर्नु भनेको यसमा हो, युरो र युएसडीमा हो, ठिक छ। अहिलेसम्म केही क्वेसनहरू? ओके, अरूहरू भन्नु त केही छ अहिलेसम्म? अरू सरहरू बुझिराख्नु भएको छ? ल ठिक छ। सो यसमा चाहिँ जुन मैले अघि भनेँ नि त, रेटहरू चाहिँ धेरै फास्ट मुभमेन्ट गरिरहेको हुन्छ र यो टाइम फ्रेमहरू बेसिसमा के भन्छ त्यो चेन्ज भइरहेको हुन्छ। कसरी चेन्ज हुन्छ भन्दाखेरि मेबी अफ फ्लक्चुएट, अनि त्यसपछि कसरी चेन्ज भइरहेको हुन्छ भन्दाखेरि यो how rate fluctuate, यो रेट चाहिँ कसरी फ्लक्चुएट हुन्छ, ठिक छ। सो अब यो हेर्छौँ रेटहरू चाहिँ कसरी चाहिँ up and down up and down fast movement किन गरिरहेको हुन्छ भन्दाखेरि तिनीहरूको सर्टेन सिचुएसनहरू या फ्याक्टरहरू भनौँ, रिजनहरू हुन्छ। लाइक कस्तो रिजन हुन सकिन्छ भन्दाखेरि it may be political होइन, जियो पोलिटिकल फ्याक्टर्सहरू या वर्ल्ड ट्रेडहरू, यसलाई चाहिँ या फन्डामेन्टल हुन्छ नि त, इकोनोमिक स्टेबल नभएन भने कन्ट्रीले करेन्ट कन्ट्रीको चाहिँ करेन्सीहरू कति स्ट्रङ छ त्यसमा डिपेन्ड गर्छ है। लाइक अब नेपाली र पाकिस्तानको हेर्नुहुन्छ भने यो दुइटालाई कम्पेयर गर्नुहुन्छ भने हाम्रो नेपालीको करेन्सी स्ट्रङ भयो र नेपाली र युएसडीमा हेर्नुहुन्छ भने हाम्रो के भन्छ विक भयो, युएसडीको चाहिँ स्ट्रङ भयो। किन स्ट्रङ भयो भन्दाखेरि $1 किन्नलाई हामीले चाहिँ 140 रुपियाँ पे गरिरहेछौँ भन्नाले बढी एउटा एक पिस किन्नलाई हामीले बढी तिरिरहेको छौँ नि त, त्यही भएर युएसडी चाहिँ अलि स्ट्रङ भयो र नेपालको विक भयो। त्यही अनुसार हाम्रो नेपालको कसरी स्ट्रङ भयो भन्दाखेरि अब हेर्नु, अब पाकिस्तानको किन्नु छ भने हाम्रो नेपालको 1 रुपियाँ चाहिँ पाकिस्तानमा 280 290को रेन्जमा हुन्छ। एक्सचेन्ज रेट चाहिँ यतिको रहेछ भन्नाले हाम्रो के भयो भन्नाले स्ट्रङ भयो। पाकिस्तानीहरूले चाहिँ 1 रुपियाँ चाहियो भने तिनीहरूले चाहिँ 280देखि 290को बिचमा तिर्नुपर्ने हुन्छ। रेट चाहिँ यस्तो यहीको बिचमा होला। अब कति हो एक्ज्याक्ट चाहिँ भएन, यो चाहिँ any time every time each time change भइरहेको हुन्छ। त्यही भएर एउटा रेन्ज छ, यो रेन्जतिर होला, बुझ्नुभयो? सो अब के भयो भन्दाखेरि यो भन्दाखेरि फ्लक्चुएट भन्दाखेरि अब स्ट्रङ हेर्नुपर्ने हुन्छ, कुन स्ट्रङ छ भन्दाखेरि नेपाली र युएसडीमा चाहिँ युएसडी स्ट्रङ भयो र नेपाली र पाकिस्तानको हेर्नुहुन्छ भने हाम्रो नेपालको स्ट्रङ भयो होइन। अब यो जुन अघिदेखि मैले भने नि यो फ्लक्चुएट हुन्छ market up and down very fast quick movement गरिरहेको हुन्छ। यति लाइक यो चार्टमै हेर्नुहुन्छ भने म यसको चाहिँ 1 मिनटमा जाऊँ है। ओके, 1 मिनटमा हेर्नु, रेट अहिले कति चलिरहेको छ भन्दा 1.16686 चलिरहेको छ। हेर्नु होला, एकछिनमै चेन्ज हुन्छ। यो 1 मिनटको क्यान्डलमा छ। झन् ब्रोकरमा हेर्नुहुन्छ भने पुरै क्विक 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 मुभमेन्ट यसरी चाहिँ फ्लक्चुएट भइरहेको छ, up and down up and down गरिरहेको हुन्छ। तर अलि चाहिँ यो चार्ट चाहिँ हल्का स्लो हुन्छ। अब 87 भयो, हेर्नु त 1.16687 भयो, 82 भयो। फेरि हेर्नु यो एरियामा हेर्नु होला कसरी चेन्ज भइरहेको छ भनेर। ए 70 6670 भइसक्यो। अहिले भर्खर 86मा हेरेको थियौँ, अहिले कति भइसक्यो भन्दाखेरि 667 भइसक्यो। भन्नाले यति फास्ट क्विक मुभमेन्ट छ हेर्नु हो। यही क्विक मुभमेन्टलाई हामीले चाहिँ चार्टमा एउटा सो गरेर हेर्छौँ र प्राइस कहाँसम्म जान सक्छ भनेर प्रेडिक्सन गर्छौँ है। र यही बिचमा हामीले के गर्छौँ भन्दाखेरि प्रफिट गरिरहेको हुन्छौँ। अब मेबी अब यहाँ चाहिँ एमएसएस बनाएको होला होइन our बेसिसमा, र कुनै जोन एउटा छ भने यहाँबाट हामीले एउटा सेल ट्रिगर गरेर एउटा गेन पनि गर्न सकिन्छ। अहिले चाहिँ जस्ट इक्जाम्पल दिइरहेको छ, यो यस बेसिसमा भनेको होइन गर्नलाई। ल यसरी टार्गेट राखेर यहाँसम्म प्राइस आयो भने हामीले चाहिँ टार्गेट बुक गर्न सकिन्छ भनेर यसरी चाहिँ हामीले एउटा गेन खाने हो। जस्ट त्यो रेटहरूको चेन्जेसको बेसिसमा हामीले प्रफिट गेन र लस बनाउने हो है, बुझ्नुभयो? ओके, यो भयो। र यो एक्सचेन्ज रेट अब यो त युरो युएसडीको भयो, अब एयुडी भर्सेस युएसडी पनि हेर्न सकिन्छ। यो हेर्नु, स्विस फ्रान्स सिएचएफ स्विस फ्रान्सिसको भर्सेस जेपिवाई जापानिज करेन्सीको पनि हेर्न सकिन्छ होइन। जेपिवाई भर्सेस एनपी पनि होला मेबी, यो चाहिँ लिस्टेड छैन भन्नाले युएसडीको मात्रै छ अहिलेसम्म। युएसडीसँग NP versus USD, sorry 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 NP USD versus NP, okay यसको मात्रै एनपिआर यो मात्रै छ अहिलेको लागि होइन। यो भयो। अहिलेको रेट कति छ भन्दाखेरि 140.9801 रहेछ है। यसरी भयो। यसको चाहिँ यसमा भल्युम हुँदैन, त्यही भएर हामी खासमा योहरू ट्रेडको लागि चाहिँ हेर्दैनौँ। मोस्ट भल्युम भनेको हाम्रो युरो र युएसडी हो। यसमा चाहिँ 1.2 trillion dollar billion trillion डलरहरू आइरहेको हुन्छ है यसमा चाहिँ भल्युमहरू। सो योहरू चाहिँ हामीले ट्रेड गर्छौँ होइन। अलि यसले के गर्यो गोल्डले, ओके यो जोनहरूले चाहिँ खाइसकेको छ, ठिक छ। सो यो कुराहरू भयो। ओके, सो अब हेरौँ अर्को, यो बुझ्नुभयो होइन कसरी फ्लक्चुएट हुन्छ भनेर बुझ्नुभयो? ओके, सो अब चाहिँ के हेरौँ भन्दाखेरि नेपालमा चाहिँ लिगल छ कि छैन, if legal छैन भने कसरी गर्छन् पिपलहरूले होइन, र if legal गर्छन् भने त्यो तरिकाहरू के छन्, किन गर्छन् होइन। अब इफ गर्यो भने त्यो पैसालाई चाहिँ नेपाली एकाउन्टमा ल्याउन मिल्छ कि मिल्दैन होइन, त्यो कुरा पनि हेरौँ। So legal aspect in Nepal, is forex legal in Nepal भन्दाखेरि फरेक्स चाहिँ लिगल चाहिँ छैन, इलिगल हो होइन। तर के गर्न सकिन्छ भन्दाखेरि योहरूले तर पनि हामीले चाहिँ यो सर्टेन ब्याङ्कहरू जुन लाइसेन्स प्रोभाइड गरेको हुन्छ एनआरबीले, तिनीहरूले चाहिँ गर्न मिल्छ एक्सचेन्जहरू, सर्टेन कन्डक्ट रुल्स र रेगुलेसनहरू बनाएको हुन्छ। लाइक डलर कार्ड बनाउन जानुहुन्छ भने हजुरले चाहिँ एक वर्षमा $500सम्मको ट्रान्जेक्सनहरू मात्रै गर्न मिल्छ, त्योहरू कुराहरू छ। तर हामी जेनरल पब्लिकहरूले कसरी गर्न सकिन्छ भन्दाखेरि प्रोफर्म एकाउन्ट हुन्छ, प्रोफर्महरू हुन्छन्। भन्नाले प्रोफर्म के हो? अब प्रोफर्म चाहिँ के हो भन्दाखेरि ब्रोकरहरू हो होइन, जोसँग पैसाहरू छन् तिनीहरू चाहिँ ब्रोकरहरू हुन्, तिनीहरू पैसा चाहिँ आफ्नो एकाउन्ट बनाएर दिन्छन् र एउटा क्लाइन्टलाई चाहिँ बेच्छन्, सर्टेन डलरमा बेच्छन्। यो लाइक कुनै प्रोफर्मले लाइक मानव फन्डिङ पिप्स छ भने फन्डिङ पिप्सले चाहिँ सर्टेन एमाउन्ट लिन्छन् र त्यो तपाईँहरूलाई चाहिँ बिग एमाउन्ट क्यापिटल भएको एमाउन्ट दिन्छ, भन्छ सर्टेन रुल्सहरू बनाइदिन्छ, यति प्रफिट बनाउनु अनि फेज पास हुनु, त्यसपछि हजुरले चाहिँ रुल्स राखिदिन्छ कि एक दिनमा चाहिँ यति लस गर्न मिल्दैन, हजुरले एक दिनमा यति प्रफिट गर्न मिल्दैन, सबै सर्टेन कुराहरू राखिदिन्छ। अनि त्यही बेसिसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि हामीले चाहिँ ट्रेड गर्न मिल्छ है। सो अब प्रोफर्महरू चाहिँ गुड होइन, टु सम एक्सटेन्ट राम्रो पनि हो, टु सम एक्सटेन्ट नराम्रो पनि हो। के भइदिन्छ भन्दाखेरि नराम्रो इन केस के हो भन्दाखेरि समटाइम हजुरले चाहिँ गर्नुभयो तर त्यो ट्रेड गरेको ट्रेड चाहिँ कपी ट्रेड अनि केही फल्टहरू केही मिस्टेकहरू गरिराख्नु भएको छ भने रुल्सको एगेन्स्ट जानुहुन्छ भने हजुरको त्यो एकाउन्ट चाहिँ ब्लो भइदिन्छ। जुन हजुरले $36मा चाहिँ 5 केको एकाउन्ट आउँछ होइन, $66तिर 10 केको एकाउन्ट आउँछ, त्योहरूमा चाहिँ केही मिस्टेक गरिराख्नु भएको छ भने त्यो एकाउन्ट चाहिँ यतिकै ब्लो गरिदिन्छ। तिनीहरू सर्टेन रुल्सहरू क्रिएट गरेर राखेको हुन्छ। सो त्यो रुल्सभन्दा बियोन्ड जानु भएन। र धेरै प्रफर्मवालाहरू कस्तो हुन्छ भन्दाखेरि सबै कुरा हजुरको ठिक छ तर विथड्रो हुँदाखेरि चाहिँ अलिकति ल्याङ गरिदिन्छ भन्नाले विथड्रोहरू चाहिँ हजुरको दिँदैन, ब्याङ्कसम्म दिँदैन, केही यताउता बहाना गरेर अनि त्यसपछि यतिकै छोडिदिन्छ। त्योहरू एउटा रिस्क भयो प्रोफर्ममा। र एउटा अर्को कुरा के छ भन्दाखेरि हजुरले पर्सनल एकाउन्ट बनाएर गर्नुहुन्छ। पर्सनल एकाउन्ट भएपछि हामीले बनाउने होइन, हजुरको भाइ दाइ को छ फरेनतिर छ उहाँहरूलाई भन्ने यो एकाउन्ट बनाइदिनु होइन, अनि त्यसपछि हामीले त्यो एकाउन्टलाई चाहिँ नेपालमा बसेर चलाउन सक्छौँ, त्यसरी गर्न सकिन्छ होइन। त्यो भयो एउटा वे। तर इफ नेपालमै हुनुहुन्छ फरेन चाहिँ कोही छैन भने हजुरले चाहिँ चुज गर्नु फन्डेड एकाउन्ट। यो फन्डेड एकाउन्ट या प्रोफर्म एकाउन्ट भन्छ, त्योहरू पर्चेस गरेर हामीले गर्न सकिन्छ। त्यो कुराहरू भयो है। ठिक छ, अहिलेसम्म केही ब्याङ्कवाला बुझ्नु भएन? के हुन्छ भन्दाखेरि हजुरले चाहिँ अब यो लिगल त छैन नि नेपालमा होइन, इलिगल हो हुन चाहिँ। हामीले फरेक्स के भन्छ ट्रेडिङ गर्न दिँदैन नेपाल सरकारले। तर हामीले चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि प्रोफर्महरू किनेर होइन, प्रोफर्महरू किनेर अनि त्यसपछि चाहिँ हामीले गर्न सकिन्छ। लाइक एउटा यो हेर्नु, एउटा फन्डिङ पिप्स भन्ने छ प्रोफर्म, क्रोममा हेर्नुहुन्छ भने धेरै भिडियो के भन्छ त्यो त्यहाँ गएर आज सर्च गर्नु होला फन्डिङ पिप्स भनेर, त्यहाँ चाहिँ यसरी फेजेसहरू आउँछ र त्यसको सर्टेन क्राइटेरिया रुल्सहरू हुन्छ, त्यो हेर्न सक्नुहुन्छ। सो फन्डिङ पिप्सको चाहिँ हजुरलाई चाहिँ लगभग $36सम्ममा आउँछ नेपाली रुपिज। हजुरको त्यही कति भयो भन्दाखेरि 5देखि 7 हजारसम्म भयो। त्यो 7 हजारमा पे गरेर हामीले चाहिँ कतिको एकाउन्ट किन्छौँ भन्दाखेरि 5,000को एकाउन्ट किन्छौँ। एकाउन्ट चाहिँ $5,000देखि लिएर 1 लाख डलरसम्म हुन्छ, तर हामीले चाहिँ if start गरिरहेको छौँ भने 5,000को एकाउन्ट किन्छौँ मानौँ। सो 5,000को एकाउन्ट किन्नुहुन्छ भने हजुरलाई चाहिँ सर्टेन यो रुल्सहरू दिएको हुन्छ। लाइक प्रफिट फर्स्ट फेजमा चाहिँ एउटा दुईवटा फेज हुन्छ, पिपलहरू चाहिँ दुईवटा फेजवाला किन्छ, इन्स्ट्यान्टवाला पनि किन्न सक्नुहुन्छ, फेज वान पनि किन्न सक्नुहुन्छ, टु फेज पनि किन्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ फेज टूवालामा चाहिँ अलिकति सजिलो हुन्छ। सो फेज टूवालामा चाहिँ फर्स्ट फेजमा के भयो हुनु पऱ्यो भन्दाखेरि, ए सरी यो 80% भएको छ, 8% प्रफिट गेन गर्नु पऱ्यो फेज वान पास हुनलाई। र इफ 8% यो पास गर्नु एट बनाउनु भयो किनेर एकाउन्ट 8% बनाउनु भयो, त्यसपछि सेकेन्ड फेजमा जानुहुन्छ र सेकेन्ड फेजमा चाहिँ टार्गेट हजुरको चाहिँ 4% हुन्छ या 5%, ब्रोकर सबै ब्रोकर वाइज हुन्छ होइन। मानौँ 4% छ भने 4% बनाइसकेपछि हजुरले जब अब त्यसपछि चाहिँ जति प्रफिट बनाउनुहुन्छ त्यो प्रफिटमा 20% तिनीहरू ब्रोकरवालाले राख्छ, 80% हजुरलाई दिन्छ त्यो प्रफिटको होइन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि मिनिमम ट्रेडिङ डेज 3 दिन ट्रेडिङ गर्नु पर्यो। डेली ड्रोडाउन भन्नाले एक दिनमा हजुरले 5%भन्दा बढी लस गर्नु भएन। र ओभरअल अल टाइम ड्रोडाउन कति हुन्छ भन्दाखेरि 10%। सो ओभरअल ड्रोडाउन भन्नाले 10% भन्नाले हजुरले चाहिँ ओभरअलमा 10% चाहिँ गुमाउनु भएन। एक दिनमा 5%, ओभरअलमा 10% गुमाउनु भएन। र सबै क्राइटेरिया फुलफिल गरेर हजुरले चाहिँ first phase second phase pass गरेपछि मास्टर फेजमा जानुहुन्छ। र मास्टर फेजमा के हुन्छ भन्दाखेरि जति प्रफिट बनाउनुहुन्छ त्यो प्रफिटको चाहिँ हजुरलाई चाहिँ 80%देखि 95%सम्म हुन्छ, सब ब्रोकरको छुट्टै हुन्छ। र 80% मानौँ, 80% चाहिँ हजुरको एकाउन्टमा आउँछ। र हजुरको एकाउन्टमा त्यो 80% आएपछि त्यहाँ चाहिँ नेपाल गभर्मेन्टले चाहिँ 5% ट्याक्स काट्छ, किनभने यो फरेनबाट चाहिँ पैसा आइरहेको छ नि त, डलरको एमाउन्ट चाहिँ हजुर आफ्नो खातामा ल्याइराख्नु भएको छ भने तिनीहरूले चाहिँ अलिकति चाहियो हो, त्यो 5% चाहिँ तिनीहरूले काट्छ। अनि त्यो काटेपछि हामीलाई चाहिँ अब त्यो यसरी चाहिँ गर्दाखेरि चाहिँ हामीलाई लिगल भन्छ। तर डाइरेक्ट पर्सनल एकाउन्ट नेपालबाट बनाएर गर्नुहुन्छ त्यसलाई चाहिँ ब्याङ्कहरूले या के भन्छ नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि त इलिगल काम गरिरहेछस् भनेर भनिदिन्छ क्या। यो पढ्नु के भनिरहेको छ भन्दाखेरि लाइसेन्स ब्याङ्क र के भन्छ अथोराइज फरेन एक्सचेन्ज डिलरहरूलाई चाहिँ मात्र चाहिँ एनआरबीले चाहिँ त्यो ट्रान्जेक्सन गर्नलाई मात्रै दिएको छ, अरूलाई दिएको छैन। बुझ्नुभयो? यो फरेक्सको लागि हजुर। तर हामीले चाहिँ प्रोफर्म एकाउन्टबाट गर्न मिल्छ। हजुरको भाइ चाहिँ उता बसिरहेको छ भने उहाँबाट पर्सनल एकाउन्ट बनाउनु र नेपालमा गर्न सकिन्छ। इफ त्यही फन्डेडमा चाहिँ एउटा मैले यसको डिसएडभान्टेज पनि भनिसकेँ, के छ भन्दाखेरि हजुरले सर्टेन अफ the time हजुरले प्रफिट पनि बनाउनुहुन्छ, सबै कुरा पास, फेज 1 फेज 2 सबै कुरा पास गर्नुहुन्छ, तर बिचमा गएर अलिकति तिनीहरूले चाहिँ गाह्रो बनाइदिन्छ कुनै कुनै बेला, एमाउन्ट चाहिँ नदिने होइन, प्रफिट बनाउनु भयो लास्टमा चाहिँ एमाउन्ट दिएन भने गाह्रो भएन, गाह्रो भयो, त्यो कुरोहरू भयो। ल आज यसमा चाहिँ के क्वेसनहरू छ भने ल के के क्वेसन छ सबजना भन्नु ल, सब डिल गरौँ क्वेसनहरू। एफटिएमओ भनेको ब्रोकरहरू हो, प्रोफर्म्सहरू हो, लाइक फन्डिङ पिप्स भयो, एफटिएमओ भयो, my forex funded भयो, फन्डेड नेक्स्ट भयो, टप स्टेप भयो, त्योहरू चाहिँ ब्रोकर जस्तो हो। नेपालमा चाहिँ इफ नेपालमा चाहिँ नेप्सेमा कारोबार गर्नुहुन्छ भने एउटा ब्रोकरमा गएर एकाउन्ट खोल्नुहुन्छ नि त, हो त्यस्तै यो पनि हो के त्योहरू हो। नराम्रो भन्नाले हामी यो चाहिँ गर्नुभन्दा कसरी गर्छौँ भन्दाखेरि यो प्रोफर्म एकाउन्टले किनेर गर्छौँ होइन, नेपालबाट गर्नुभयो भने होइन। र यो एकाउन्ट यो प्रोफर्म किन्दाखेरि चाहिँ यो प्रोफर्मवालाहरूले चाहिँ अलिकति त्यो गरिदिन्छन् कि कहिलेकाहीँ, अब सबै त चारवटामा चाहिँ हजुरको दुईवटा पेमेन्ट दिन्छ, दुईवटा पेमेन्ट दिन नसक्ला गर्दाखेरि चाहिँ यो रिस्क हो अलिकति होइन। नत्र चाहिँ इफ फरेनतिर हुनुहुन्छ भने फरेनतिर चाहिँ पर्सनल एकाउन्ट छ भने पर्सनल एकाउन्टमा त केही भएन, आजदेखि स्टार्ट गर्नुभयो, जति प्रफिट आयो मेरो खातामा आयो, मतलबै हुँदैन। तर त्यो पर्सनल, हजुर भन्नु त, हजुर हजुर धेरै युज हुन्छ, पर्सनल एकाउन्ट हुन्छ हजुरलाई एकदम इजी, जति कमाउनुहुन्छ हजुरको एकाउन्टमा आउँछ, त्यतिखेर नै विड्रो गर्न सक्नुहुन्छ, जे पनि लाग्यो जे मन लाग्यो त्यो गर्न सक्नुहुन्छ, इजी भयो। ठिक छ, त्यस्तो गर्दा पनि बुझ्नुभयो। तर यसमा चाहिँ सेसनहरू म भनिदिन्छु के के कुरा भयो मात्रै ट्रेड। अब पिपलहरू हुन्छ नि त, अब यहाँ हेर्छन्, अब बागिरहेछ भने हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि ए माथि गइरहेको छ म लिम लिम भन्यो, यहाँसम्म ब्रेकआउट गरेपछि हजुरलाई के लाग्छ भने अब चाहिँ माथि नै जान्छ, तर यहाँ एन्ट्री गर्नुहुन्छ अलिकति माथि गएर यी सबलाई निकालिदियो मार्केटबाट, स्टप लस सबको हिट लस सबजना। तर एउटा सेटअप थियो नि त मसँग यहाँ, इफ यहाँ मात्रै आएपछि ट्रेडिङ दिने, आएन पछि केही नगर्ने, र यहाँ आएन अनि त्यसपछि मैले छोडिदिएँ, सक्यो कहानी। तर जसले चाहिँ यसको बारेमा नलेज छैन भने तिनीहरू चाहिँ यो जोनहरूमा फस्छन् र लस गरेर निस्किन्छन्, यस्तै हुन्छ, बुझ्नुभयो? त्यहाँ चाहिँ एउटा यस्तो मार्केट हो जहाँ करेन्सीको पेयर बिच ट्रेडिङ हुन्छ है। सो फरेक्स मार्केट भन्नाले करेन्सी बुझ्नु, फरेक्स मार्केट भन्नाले करेन्सी, कमोडिटी मार्केट भन्नाले त्यो गोल्ड भयो, सिल्भर भयो, त्योहरू कमोडिटीमा पर्छ, विट मेज होइन, त्योहरू कमोडिटीमा पर्छ, हो त्योहरू भयो। र त्यो के भन्छ त्यसपछि हजुरलाई फरेक्स भयो, क्रिप्टो भयो, स्टक मार्केट हुन्छ, धेरै हुन्छ नि त। हाम्रो नेपालको के छ, स्टक मार्केट हो, स्टकहरूको बिचमा ट्रेडिङ हुन्छ, हो त्यस्तै त्यस्तै हुन्छ सबै कुराहरू। सो फरेक्समा करेन्सी बिच, दुईवटा करेन्सी बिचको पेयर हुन्छ, दुईवटा करेन्सी पेयरको तिनीहरूको रेटमा बेसिसमा हामीले ट्रेड गर्छौँ। त्यसको रेटमा up down up down each time भइरहेको हुन्छ, इच सेकेन्डमा पनि त्यहाँ अप डाउन भइरहेको हुन्छ। लाइक यसमा चाहिँ सेकेन्ड बेसिसमा गएर हेर्नुहुन्छ भने सेकेन्ड बेसिसमा पनि हेर्न सक्छौँ कसरी क्विक, कति क्विक भइरहेको हुन्छ भनेर। यसमा सो गर्ला किन गर्ला, ए सेकेन्ड बेसिसमा पनि सो गर्छ। ए हेर्नु त 26 आइसक्यो, पहिला कति 86मा हेरेको प्राइस हाम्रो 2 6628मा आइसक्यो, त्यति क्विक मुभमेन्ट हुन्छ, बुझ्नुभयो? सो यो करेन्सी दुइटा, यो करेन्सी छ नि त दुइटा, युरो भर्सेस युएसडी छ, यो दुइटा बिचको करेन्सीको एक्सचेन्ज रेट बिचमा ट्रेड हुने ठाउँ चाहिँ फरेक्स मार्केट हो। अब यो चाहिँ युएसडी भर्सेस युरो हुन सकिन्छ, जे पनि हुन मिल्यो होइन। सो त्यो भयो के भन्छ फरेक्स मार्केट। फरेक्स मार्केटको बुझ्नुभयो हिमा। अनि त्यसपछि चाहिँ यसको इक्जाम्पलहरू बुझ्यौँ, प्रफिट कसरी गेन गर्न सकिन्छ भनेर। मैले चाहिँ सिम्पली बुझाउनले नेपाली र के भन्छ नेपालिज रुपिज र युएसडी डलरको बुझाएको थियो होइन। अब लाइक पाकिस्तानमा चाहिँ नेपालको 1 रुपियाँ लिएर जानुहुन्छ भने त्यहाँ 280 भइदिन्छ, 280 290को बिचमा त्यही रेन्जमा होला, त्यतिको छ भन्नाले हाम्रो नेपाली करेन्सी नेपाली रुपी चाहिँ स्ट्रङ छ पाकिस्तानीको कम्पेयरमा, बुझ्नुभयो? अब यो स्ट्रङ म भनिरहेको छु नि त, एउटा अझै डिटेलमा भन्छु ल कसरी स्ट्रङ भयो भन्नाले एक नेपाली रुपिज सरी युएसडी, हजुर हजुर ओके। सो डलर र नेपाली रुपिजमा डलर चाहिँ किन स्ट्रङ हो भन्दाखेरि हामीले चाहिँ 140 रुपियाँ तिरेर 1 डलर किनिरहेको छौँ, त्यही भएर भन्नाले एउटा मान्छेलाई मार्न हामीले 140जना चाहिरहेको छ, अमेरिकाको एकजना मान्छेलाई मार्नलाई हामीले नेपालको 140जना चाहिरहेको छ भन्नाले कुन स्ट्रङ भयो भन्नु त? अमेरिकाको स्ट्रङ भयो, किनभने ऊ एक्लै छ, हामी 140जना छौँ।
त्यही भएर स्ट्रङ ऊ भयो, बुझ्नुभयो? र यो स्ट्रङ कसरी छ भनेर कसरी हेर्न सकिन्छ भन्दाखेरि त्यो पर एक रुपियाँ त्यहाँको $1 भयो, 1 रुपियाँ भयो या एक इन्डियन रुपियाँ भयो, त्यो एकलाई मार्नलाई चाहिँ कति कति चाहिरहेको छ भनेर बुझ्नु। यसरी बुझेपछि स्ट्रङ को भयो? जसको एक छ त्यो स्ट्रङ भयो। अब नेपाली र इन्डियनमा कुन स्ट्रङ भयो भन्नु त? इन्डियन स्ट्रङ भयो। किन भन्दाखेरि हजुर, यहाँको 10 रुपियाँ उता कति हुन्छ? 6 रुपियाँ। हो, त्यही 6 रुपियाँ हुन्छ। त्यही भएर स्ट्रङ कुन भयो? इन्डियन भयो। हो, त्यही इन्डियन करेन्सी चाहिँ के भयो भन्दाखेरि स्ट्रङ भयो, किनभने नेपालको 10 जना गएर त्यहाँ गएपछि छजनाले मात्र मार्न सकिन्छ भन्नाले छ यहाँ 10 छ, क्वान्टिटी कसको स्मल छ? इन्डियनको स्मल छ भन्नाले त्यो विनर, त्यो स्ट्रङ भयो, बुझ्नुभयो? र जापानको र नेपालको कति छ? नेपालको स्ट्रङ छ। यसरी हुन सकिन्छ है। ल ठिक छ, यो बुझ्नुभयो कसरी? हजुर भन्नु। हामीले चाहिँ मेनली चाहिँ यो फोकस गर्छौँ, युरो युएसडी। मैले कुरा के छोडेँ भन्दाखेरि जुन अब यो करेन्सीहरू भयो नि त, करेन्सी पेयरहरू हो। यो करेन्सी पेयरहरू भनेको त ब्याङ्कले काम गर्ने हो होइन, ब्याङ्कवालाहरूले हो। अनि यो कसरी रन हुन्छ भन्दाखेरि ब्याङ्कको भोल्युमले, ब्याङ्क ओपन छ कि छैन, न्युयोर्क सेसनको, लन्डन सेसन, एसियन सेसन, अनि त्यसपछि म भनिरहेको छु नि त न्युयोर्क सेसन र लन्डन क्लोजहरू सेसनहरू, त्यो सेसनको बेसिसमा चाहिँ ट्रेड गरिन्छ। न्युयोर्क सेसनको, एसियन सेसनको ब्याङ्क कतिखेर खोल्छ त्यो हिसाबले चाहिँ एसियनमा भोल्युम आउने, एसियनमा ट्रेड गर्ने हो। त्यसपछि भयो हजुरको लाइक लन्डन सेसनमा कतिखेर ओपन हुन्छ त्यो हिसाबले चाहिँ ब्याङ्क ओपन भएपछि ब्याङ्कको हिसाबले गर्छन्। र यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि न्युज फ्याक्टरहरू होइन, लाइक यहाँ जति पनि हेर्नुहुन्छ नि, यो भयो, यो भयो, योहरू चाहिँ न्युजहरू हो होइन। र न्युजहरू आउँदाखेरि चाहिँ प्राइसको मुभमेन्ट चाहिँ एकैचोटि वात्त बढेर गइदिन्छ, इम्ब्यालेन्स जस्तो क्रिएट गरिदिन्छ र रेटहरू त्यही बेसिसमा डिसाइड हुन्छ। मैले अघि भने जियोग्राफिकल फ्याक्टरहरू, अनि त्यसपछि हजुरको चाहिँ जियोग्राफिकल फ्याक्टरहरू भयो, वर्ल्ड ट्रेडहरू, वर्ल्डमा चाहिँ के चलिरहेको छ, त्यसपछि इम्प्लोइमेन्ट रेटहरू कस्तो छ होइन, त्यो बेसिसहरूमा पिपलहरू चाहिँ आफ्नो मनी मार्केटमा ल्याइरहेको छ कि छैन, तिनीहरूले बचाइरहेको छ कि मार्केटमा ल्याइरहेको छ, त्यो बेसिसहरूमा चाहिँ यो रेटहरू डिटरमाइन हुने हो, बुझ्नुभयो? योहरू अझै न्युजको बेलामा चाहिँ यो अलिकति हल्का डिटेलमा पढौँला यसको। र अहिलेको लागि जति पढाएको बुझ्नुभयो नि त, सबै कुरा क्लियर छ अहिलेसम्म? ओके, सो यति हो। केही छ भने भन्नु। केही यताउता केही क्वेसन छ भने भन्नु। लगभग 1 घन्टा भइसक्यो, त्यसपछि भोलि अझैको टपिकहरू हेरौँला। टाइम चाहिँ लाग्छ होला। टाइम चाहिँ म क्लास लगभग 2 महिनासम्म लाग्छ क्लास पढाउनलाई, र 2 महिना सकिसके पनि अनि तपाईँहरूलाई हजुर त्यो मार्केटमा, रियल मार्केटमा आएर पैसाको यो इमोसन हुन्छ नि त, हजुरको रियल अगाडि चाहिँ यो पैसा अपडाउन भइरहेको हुन्छ, जुन मार्केट यो अपडाउन गरिरहेको छ नि त, हो यो चाहिँ इमोसनमा पर्छ। यो पैसा अपडाउन अपडाउन भइरहेको छ, यतिकै भइरहेको छैन, यो पैसा हो यहाँ। सो यो इमोसनहरूको कुरालाई चाहिँ कन्ट्रोल गर्न, डिसिप्लिन मेन्टेन गर्न, त्यसपछि रिस्कहरूको कुरालाई चाहिँ पर्सनली एप्लाई गर्न चाहिँ अलिकति टाइम लाग्छ हजुरहरूलाई। अब यसमा आउनु भएको छ भने पेसेन्स चाहिँ राख्नु पऱ्यो। यो होइन कि आज सिक्यो भोलिदेखि म ट्रेड गर्छु, त्यस्तो चाहिँ कहिले पनि सोच्नु भएन। आज सिकिराख्नु भएको छ भने बुझ्नु कि म मेरो 6 महिना 7 महिनापछि रियलमा प्रफिटेबल हुन्छु होइन। गेन त गर्न सक्नुहुन्छ अहिलेदेखि नै, हजुर गेन त अहिलेदेखि गर्नुहुन्छ, तर जुन हुन्छ नि एउटा कन्सिस्टेन्ट पैसा चाहिँ कसैले बनाउन सक्दैन कि। पैसा कमाउने चाहिँ धेरै छन् नि त, तर कन्सिस्टेन्टली पैसा कमाउने हुँदैन यसमा। ट्रेडिङमा चाहिँ म डेली कमाउँछु भन्ने हुँदैन, किनभने सर्टेन डेज हजुरले लस पनि खानुपर्छ। कुनै कुनै दिन सबै कुरा ठिक हुन्छ, आएर स्टप लस हिट भएर नि टार्गेटमा जान्छ। त्यो चाहिँ कतिचोटि भएको, म चाहिँ एन्ट्री गर्छु, गरेपछि मलाई मात्रै लाग्छ कि मलाई खायो, अनि त्यसपछि गएर टार्गेट हिट गरिरहेको हुन्छ धेरै स्टकमा चाहिँ, त्यस्तो पनि गरिदिन्छ क्या। लाइक अब यहीँ हेर्नुहुन्छ भने सबै कुरा ठिक छ होइन, कसैले यहाँ एन्ट्री बनायो, सबै कुरा हेरेर एन्ट्री बनाइरहेको छ भने हेर्नु, र स्टप लस त्यही एन्ट्री बनाउँदाखेरि यहाँ एन्ट्री बनायो र आएर के गर्यो भन्दाखेरि स्टप लस यहाँ राख्नुहुन्छ, अलिकति यसको तल राख्छ, आयो स्टप लस हिट गरेर अनि त्यसपछि सर्टेन टाइम के गरिदिन्छ, माथि गइदिन्छ। जस्ट सो गरेको मात्रै, यो रियल होइन है, जस्ट सो गरेको त्यो कुराहरू पनि हुन्छन् भनेर भन्नु खोजेको। लाइक अब यहीँ हेर्नु न, अब हजुरलाई लाग्यो कि इफ ल सबै कुरा ठिक छ माथि जान्छ भनेर यो एफबिजीतिर कुनै एफबिजीतिर बाई गर्नुहुन्छ, बाई गरेपछि हेर्नु यो यसको लो चाहिँ राख्नुहुन्छ टार्गेट, सरी स्टप लस यसको लोलाई लागेपछि टार्गेट यहाँसम्म छ भने हेर्नु, टार्गेट चाहिँ हिट गर्यो, तर के गर्यो, पहिला तपाईँलाई निकालेर अनि त्यसपछि गएर टार्गेट हिट गर्यो। यो जोनहरू धेरै आउँछ मार्केटमा। सो यो सबै कुराहरूलाई चाहिँ रिस्क भयो, त्यसपछि हजुरको माइन्डसेट कसरी बनाउने। अब लस खाइरहेको छ भने पक्कै पनि डलर लस गरिराख्नु भएको छ भने सोच्नु, अब डलर लस गरिरहेको छ भने पक्कै पनि माइन्डसेट अलिक बिग्रिन्छ मान्छेको, बुझ्नुभयो? त्योहरू चाहिँ बिल्ड गर्न चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। यो होइन कि आज सिकिरहेको छु भने भोलिदेखि प्रफिट आउँछ भनेर। कि मैले भनेको थिएँ अहिले अघि नै एफबिजीले रेस्पेक्ट गरेको छ, प्राइस चाहिँ अलिकति तल जाला भनेर, तर यसले चाहिँ कुनै ओके यो एफबिजीलाई चाहिँ ट्याप गरेको छ प्राइसले, यो यहाँको एमएसएस बनाएर यो एफबिजीलाई चाहिँ ट्याप गरेको थियो, तर अहिले चाहिँ मार्केट चाहिँ डेड भइसकेको छ, ट्रेड चाहिँ लिन मिल्दैन अहिले। अहिले चाहिँ हुन चाहिँ चलिरहेको छ लन्डन क्लोज सेसन, लन्डनको ब्याङ्कहरू बन्द हुने टाइम चलिरहेको छ। सो अहिले लिनुहुन्छ भने एक त स्टप लस ठुलो आइदिन्छ अहिलेको बेलामा, र अब क्लोजको सेसन छ, मान्छेहरू नेपालको टाइम भयो, सुत्ने टाइमहरू धेरैजनाले छोडेर यत्तिकै सुतिन्छ र तिनीहरूले चाहिँ लस खानुपर्ने हुन्छ। त्यही त सेल साइडले अघि भनिरहेको थियो, यो एफबिजी माथिको ट्याप गरेको छ र अब कुनै लिक्विडिटी खान जाला भनेर यतिको स्टप लस राखेर इन्ट्री गर्न मिल्छ। 1:2 भन्नाले यहाँसम्म। ओके, यति भयो। हजुरले चाहिँ एउटा क्यान्डल भनेपछि टार्गेट हिट भयो त हजुरको, लिन चाहिँ मिल्थ्यो यो जोनलाई चाहिँ, तर अहिले चाहिँ नलिने हामी, किन भन्दाखेरि क्लोज चलिरहेछ नि त, र एफबिजी चाहिँ यो एफबिजी बनाउन खोजिरहेको छ, मेबी मोस्ट प्रोबेबली विन नै हुन्छ होला, मेबी 100% त कसैले भन्न सक्दैन ट्रेडिङमा यही हुन्छ भनेर, बट हामीले चाहिँ सबै कुरा हेरेर एउटा बायस हेर्छ, पिपलहरू कतातिर इन्ट्रेस्ट छ, ब्याङ्कहरू के गर्न खोजिरहेको छ बिग प्लेयरहरूले, जुन हामी नेप्सेको केसमा पऱ्यो नि त, हो यहाँ पनि बिग प्लेयरहरू सबै पढ्छौँ हामी अगाडिहरू क्लासमा, ठिक छ। ओके, सो अब भोलिबाट चाहिँ हामी के पढ्छौँ भन्दाखेरि बेसिक अफ ट्रेडिङ कन्सेप्ट, यसको बेसिकहरू के के छ, के के चाहियो हामीलाई, एउटा ट्रेडिङ गर्नलाई चाहिँ के के चाहियो, र सफ्टवेयरको कुरा गर्छौँ, के के सफ्टवेयर चाहियो हामीलाई, अनि त्यसपछि चाहिँ हामीलाई के के सिक्न, के भन्छ सिक्नुपर्छ र हाम्रो माइन्डसेट कसरी राख्ने, साइकोलोजीको कुराहरू जस्ट ब्रिफली भन्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो पर्सिबाट चाहिँ पर्फेक्ट क्लास स्टार्ट हुन्छ है। हामी चाहिँ उता जान्छौँ, चार्टहरूको कुरालाई बुझ्छौँ, सेसनहरू बुझ्छौँ, प्राइस डेलिभरी एरे के हो, त्यसपछि order block, mitigation block, fair value gap, liquidity पोल्सहरू के हो, त्यसपछि प्राइसको क्यारेक्टरहरू के हुन्छ, अब्जेक्टिभ के हुन्छ, बायस सिलेक्सनहरू, त्यो बिस्तारै बिस्तारै अगाडिको दिनमा पढ्दै जाउँला। आज धेरै पढ्यो जस्तो छ, अब क्याच गर्नुभयो कि नै यतिवटा लगभग? हजुर हजुर, के भन्नुभयो? के त्यही अब नोटहरू बनाएर राख्नुहुन्छ भने म बिचबिचमा सोध्छु नि त, किनभने मेरो हजुर यो भिडियो, यो पिडिएफ म राखिदिन्छु, आज भन्दा नि एक दुई दिनमा राखिदिन्छु म, त्यो पुरै प्रपर बनाइरहेको छु, बनाएपछि म हालिदिन्छु। यति मात्रै छ अहिले मसँग, हुन त काम यति नै लाग्ने हो, तर अझै केही एडिसनल थपेर त्यो टाइम सेसनहरू पनि यसमा एड गरेर राखिदिन्छु, हजुरहरूलाई पनि सजिलो हुन्छ त्यो टाइम सेसनहरू बुझ्नलाई। ठिक छ। हुन्छ, त्यसो भए म यो आज नै राखिदिन्छु है। ओके, ठिक छ, ठिक छ, म राखिदिन्छु आज। ल, बुझ्नुभयो अहिलेसम्म आज पढाएको? ओके, म यो राखिदिन्छु, त्यो पनि हेर्नु र भिडियो पनि हुन्छ हाम्रो, म हजुरलाई केही समयपछि या भोलि या आजै हुन्छ, म हजुरलाई सेयर गर्छु, त्यो भिडियो पनि हेर्नु होला फेरि सुरुदेखि के के भन्यो त्यो हिसाबले नोट जस्तो बनाउनु होला।